भएको थियो। उनीहरूले चाहिँ ठिक छ, पोखरी बनाउने बेलामा या स्कुल बनाउने बेलामा हाम्रो सबै भाइलाई चाहिँ एक नम्बरबाट लास्ट नम्बरमा पहुँच्नु, एकै नम्बर उसलाई मात्र एट्याक।
विषय यही हो क्या दाइ।
उसलाई मात्र एट्याक किन त?
यहाँ आएको मान्छेहरूले चाहिँ के गर्यो भने मैले चाहिँ उहाँलाई बचाउनलाई मात्र ल्याएको, यहाँ कन्फ्युज भयो क्या, मान्छेलाई अन्यल सिर्जना गर्यो क्या यहाँनिर। व्यक्तिकै विषय भए पनि व्यक्तिलाई पनि त राज्यले अन्याय गर्न पाइँदैन नि। खोइ यहाँ सबैले बुझ्नु पऱ्यो नि यो कुरा। अझ पोखरीको विषय त अझ बाँकी नै छ यहाँ।
अहिलेको अवस्थामा, अस्तिको अवस्था
एकजना मान्छेलाई घरबारविहीन बनाउन लागेको छन् यहाँ राज्यले, त्यो पनि अरूलाई चाहिँ भित्र राखिदिएछ।
के बुझ्नु पऱ्यो भने होइन, म पनि यसमा एउटा कुरा के थप्छु भने यहाँ काठमाडौँमा जग्गा खाली हुनासाथ त्यो टुक्चादेखि लिएर अहिले बागमतीदेखि कुपन्डोल सबै भरेको अवस्था छ नि त, होइन? उनीहरूलाई त राज्य संरक्षण दिइरहेको अवस्थामा उहाँ भनेको त हजारौँ हजार वर्षदेखि यहाँको चाहिँ सभ्यता मूलवासीहरू होइन, अनि उहाँलाई विभेद अरू समाज पनि चित्त दुख्छ नि त। उहाँले तिमीले भन्नु खोजेको कुरा
यही हो।
अस्ति त्यही कुरा भयो।
अस्ति यहाँ त कस्तो भने अब कोही को को कहाँ कहाँबाट आएर त्यो सामाखुसीको त्यत्रो चाहिँ खुसी, विष्णुमतीको त्यत्रो खुसी खानु, त्यो बागमतीको त्यत्रो खुसी, मूल त्यत्रो यहाँ त्यो मनोहरा त्यत्रो त्यत्रो चाहिँ होइन। ऊ एकजनाको पनि अलिकति चाहिँ सफ्ट कर्नर चाहिँ राज्यले देखाउने हो कि भन्ने कुरा मात्र हो क्या।
भोलिको अवस्थामा कस्तो भनेदेखि जब हामी पोखरी बनाउन सुरु गर्छौँ, ल भाइ तिमी जाऊ, त्यति बेला मान्दैन भने धार्मिक पनि उसलाई जे पनि
पोखरी बनाउने बेलामा त हामी सबै हामीले त पोखरी त्यो अपिल देखाइदिनु 6 महिना यो मेन पत्र यहाँनिर छ उसँग।
अहिले एउटा बिल तयार गर्छ भूमि सुधारमा के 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 केहरूलाई चाहिँ होइन राज्यले चाहिँ हेरिदिने भन्ने पक्षमा भोलिको विषय त आफ्नो बाँकी छ कि राज्यले उसलाई दिन्छ नदिने भने।
यहाँ केही न केही टुङ्गो लागोस् न, अनिखेरि के कुन?